आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला भण्डारी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। चिसोका कारण सुनसरीमा माछा मासुको बिक्री बढ्यो। माग धान्नका लागि अवैध रूपमा भारतीय माछा तथा कुखुराको आयात गर्न व्यवसायी बाध्य। नेपाली खानेतेल उद्योग सङ्कटमा पर्दै भारतीय बजारमा चोरी पैठारी भएर नेपाल भित्रिने तेलले नेपालमा उत्पादित तेललाई सङ्कटग्रस्त बनाउँदै गएको भनाई। कृषि अनुसन्धान परिषद नार्कद्वारा उन्नत जातका बिउको विकास, नयाँ जातका बिउ खेतमा लगेर परीक्षण गरेर तयार पारिएको भनाई। निर्वाचन आयोगद्वारा माघ 24 गते हुने राष्ट्रिय सभा निर्वाचनको मत परिणाम छिटोभन्दा छिटो सार्वजनिक गरिने, राष्ट्रिय सभा निर्वाचनलाई सफल बनाउन आयोगको आह्वान। नेपाल भारत सम्बन्ध अब 21औं शताब्दी अनुसार नयाँ उचाइमा पुग्ने सरकारवालाको विश्वास, सम्बन्ध आगामी दिनमा अझै प्रगाढ र सुमधुर भएर अघि बढ्ने। अब सुरु गरौँ कृषि समाचार विस्तारमा। जाडो बढेसँगै सुनसरीमा माछा मासुको बिक्री बढेको छ। जिल्लामा गर्मी तथा अन्य महिनाको तुलनामा जाडो मौसममा 1.5 गुणा बढी माछा मासुको बिक्री बढेको विक्रेताहरूले बताएका छन्। गर्मी र अन्य मौसममा वास्ता नगर्ने उपभोक्ताले पनि जाडोमा जिउ तताउन भन्दै माछा मासु खाने भएकाले माछा मासुको बिक्री बढेको व्यवसायी तथा विक्रेताहरूले बताएका छन्। मासु व्यवसायी तथा माछा विक्रेताहरूले समेत गर्मी मौसमको तुलनामा बिक्री बढेको बताएका छन्। माघको पहिलो हप्तासम्ममा साबिकको तुलनामा माग निकै बढेको विक्रेता अर्जुन मलाहाले बताउनुभयो। मलाहाले विगतमा समेत मङ्सिरदेखि फागुनको पहिलो सातासम्म माछा मासुको बिक्री बढी हुने गरेको बताउनुभयो। यहाँ माछा मासुको माग बढेपछि माग धान्नका लागि धेरै व्यापारी र विक्रेताहरूले अवैध रूपमा भारतीय माछा तथा कुखुराको आयात गर्ने गरेका छन्। उनीहरूले कुखुरा प्रतिबन्ध भएकाले भन्सार छलेर र माछा भन्सार तिरेर समेत ल्याउने क्रम बढेको बताइएको छ। बजारमा अहिले खसीको मासु प्रति किलो 700, कुखुराको मासु प्रति किलो 280 र माछा 200 रुपैयाँदेखि 1000 रुपैयाँसम्ममा कारोबार भइरहेको व्यवसायी शत्रुघ्न चौधरीले बताउनुभयो। माछा र मासुको माग बढेसँगै साँझ र बिहान माछा मासु बजारमा उपभोक्ताको भिड लाग्ने गरेको छ। सुनसरीको सदरमुकाम इनरुवा, कोशी, इटहरी, धरान लगायतका स्थानीय हाट बजारमा दैनिक 5000 केजी मासु र 7000 केजी माछा बिक्री भइरहेको माछा तथा मासु विक्रेताहरूको भनाइ छ। मोरङ सुनसरी करिडोर क्षेत्रका खानेतेल उद्योग सङ्कटमा परेका छन्। पाम आयल मिसाइएको तेल बजारमा बिक्री गर्दै आएका कारण नेपाली तेल उद्योग धमाधम बन्द भइरहेका छन्। भारतीय बजार जोगमनीबाट आउने नक्कली तेलसँग प्रतिस्पर्धा गर्न नसक्नु पनि अर्को कारण हो। मोरङका तेल उद्योगी श्रवण अग्रवालका अनुसार यो कोरिडोरमा 2 दर्जन तेल उद्योग बन्द भइसकेका छन्। अहिले सञ्चालन भइरहेका तेल उद्योग पनि पूर्ण क्षमतामा सञ्चालन भएका छैनन्। अहिले 5वटा तेल उद्योग मात्र सुनसरी मोरङ औद्योगिक करिडोर क्षेत्रमा सञ्चालित छन्। भारतीय बजारमा चोरी पैठारी भएर नेपाल भित्रिने टिनको तेलले नेपालमा उत्पादित तोरीको तेललाई सङ्कटग्रस्त बनाउँदै गएको अग्रवालको भनाइ छ। टिनको तेल पूर्ण रूपमा मिसावटयुक्त हुनाले यहाँ उत्पादन भएका तेलभन्दा प्रति लिटर झन्डै 50 रुपैयाँ सस्तो पर्दछ। चोरी पैठारी भएर आउने भारतीय तेलले एकातिर नेपालका तेल उद्योगलाई सङ्कटमा पार्दैछ भने अर्कोतर्फ उपभोक्ताको स्वास्थ्यमा समेत असर पुर्याउने गरेको छ। तेल उद्योगका सञ्चालक देवकी नन्दन अग्रवालका अनुसार सीमावर्ती बजारबाट नेपालका विभिन्न स्थानसम्म पुग्ने पाम आयल मिसाइएको अशुद्ध तेल नियन्त्रण गर्न सरकारवाला कसैले चासो दिएका छैनन्। नेपालले भारतको हरियाणा, राजस्थान, युक्रेन, रुस र अस्ट्रेलियाबाट तोरी आयात गर्दै आएको छ। नेपालमा तोरीको उत्पादन हुन छाडेपछि तेस्रो मुलुकबाट तोरी आयात गर्नु परेको हो। कृषि अनुसन्धान परिषद नार्कले विभिन्न नयाँ जातका उन्नत किसिमका अन्न बालीको बिउको विकास गरेको छ।
परिषदले मकै, धान, गहुँ, तोरी, मुसुरो लगायत अन्न बालीका नयाँ उन्नत जातका बिउको विकास गरेको परिषदका वरिष्ठ वैज्ञानिक टीका बहादुर कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार मकैमा बसन्त मकै, बर्खे मकै, अरुण 3, अरुण 4 र अरुण 6, मनकामना 3, मनकामना 4, मनकामना 5 र मनकामना 6 जातका बिउ तयार गरिएको छ। मनकामना जातका मकैको बिउ उच्च पहाडी क्षेत्रका लागि तयार पारिएको हो। बसन्त मकै माघ फागुनमा रोपेर जेठ असारमा पाक्ने र बर्खे मकै असारमा रोपेर असोजमा पाक्ने कार्कीले जानकारी दिनुभयो। जोरनाम भएका मकै रातो र बिजोरनाम भएका मकै सेतो रहेका छन्। किसानको माग र मौसम अनुसारको अन्नबाली लगाउनका लागि नयाँ जातको बिउ तयार गरिएको उहाँले बताउनुभयो। जलवायु परिवर्तनसँगै पुराना अन्नबाली त्यति नफल्ने भएकाले नयाँ अन्नबालीको विकास गरिएको उहाँको भनाइ छ। नार्कले विकास गरेका नयाँ उन्नत जातका बिउ विभिन्न ठाउँमा रहेका विकास केन्द्र मार्फत किसानलाई वितरण गरिनेछ। यस्तै सुक्खा र बाढीको समस्या हुने ठाउँमा उत्पादन हुने धानका नयाँ उन्नत जातका बिउ पनि नार्कले तयार पारेको छ। तोरीमा लुम्ले, अदुवामा कपुरकोट र कपुरकोट 1 नामका बिउ विकास गरिएको छ। सुक्खायाममा सुक्खा 3, सुक्खा 4 र सुक्खा 5 रहेका छन्। वरिष्ठ वैज्ञानिक कार्कीले नयाँ जातका बिउ खेतमा लगेर परीक्षण गरेर तयार पारिएको बताउनुभयो। यस्तै गहुँमा च्याखुरा, स्वर्गद्वारी, विजय र अन्नपूर्ण नामका नयाँ उन्नत जातका बिउ रहेका छन्। मसुरोमा शङ्खर, सिमल, शिखर र सिन्दुर जातका बिउ रहेका छन्। नार्कले विश्व बैंकको कृषि तथा खाद्य सुरक्षा योजना अन्तर्गत सन् 2013 देखि नेपालको वातावरण अनुकूल नयाँ उन्नत जातका बिउ उत्पादन गर्दै आएको छ। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीति खबर। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले यही माघ 24 गते हुने राष्ट्रिय सभा निर्वाचनको मत परिणाम छिटोभन्दा छिटो सार्वजनिक गरिने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित राष्ट्रिय सभा निर्वाचनमा भाग लिने राजनीतिक दलका प्रतिनिधिलाई आयोजित मतदान तथा मतगणना सम्बन्धी प्रशिक्षणमा यादवले मतदातालाई मतदानमा आफ्नो विवेक प्रयोग गर्न आह्वान समेत गर्नुभयो। निर्वाचनको इतिहासमा एकै वर्ष स्थानीय निकाय तथा प्रतिनिधि सभा प्रदेश सभा सदस्य निर्वाचन सम्पन्न भइसकेको भन्दै उहाँले राजनीतिक दलहरूसित राष्ट्रिय सभा निर्वाचनलाई सफल बनाउन आग्रह गर्नुभयो। राष्ट्रिय सभाको निर्वाचन स्वच्छ, निष्पक्ष र धाँधली रहित रूपमा सम्पन्न गर्ने आयोगको कार्यमा सहयोग पुर्याउन आग्रह गर्दै उहाँले निर्वाचन आचार संहिता पालना गर्न राजनीतिक दलसँग आग्रह गर्नुभयो।
यहाँ दलहरूको उम्मेदवार हुन्छ, मतदाताहरू पनि हुन्छ। त्यसकारण ज्यादै संवेदनशील र गम्भीर भएर मतगणनामा उहाँहरूको एक भोटले हारजित हुन्छ, मत ट्रान्सफर पनि हुन्छ, एकातिर बहुमतीय पनि छ, एकल सङ्क्रमण पनि हुन्छ। दुइटै किसिमको सिस्टम भएको हुनाले यसमा गम्भीरतापूर्वक हामीले मतगणना गर्नुपर्ने हुन्छ। अब ब्यालेट पेपरको जुन हामीले मतदान गर्ने काम हुन्छ र ब्यालेट पेपरकै आधारमा त्यो मतगणना गर्ने काम भयो भने निश्चित रूपमा it will take time. त्यो यति छिटो आउन सक्दैन, 2 दिन पनि लाग्न सक्छ, 3 दिन पनि लाग्न सक्छ। तर हाम्रो एप्रोच छ अनि कुरा यथावत रहेमा, स्मुथली मतगणना गएमा भएमा, राजनीतिक दलका साथीहरू प्रतिनिधिहरूले सहयोग गरेमा विदिन 2 डेज हामीले सबै रिजल्ट दिन सक्छौँ। तर अवरोधहरू भयो भने, अवरोध भन्दाखेरि जानकारीको अभावले अवरोध हुन्छ। यो कसरी भयो, कसरी मत ट्रान्सफर भयो, के भयो, त्यसकारण के हो भने कोटा मत के हो, यी सबै कुराहरूको बारेमा जानकारी नभएर प्रतिनिधिहरूले यदि त्यस किसिमबाट त्यहाँ जानकारीको अभावमा कुराहरू राख्न थाल्नुभयो भने अब त कानुन अनुसार प्रतिनिधिहरूलाई पनि अधिकार हुन्छ। फेरि मतगणना गरिदिनुहोस् भन्दाखेरि त it will take time. ल अब अस्ति त हामीले फेरि मतगणना गर्ने काम गर्यो भने त गरिदियो, केही छैन, मतपत्र थियो। अहिले त एकल सङ्क्रमणको आधारमा रिकाउन्टिङ गर्ने किसिमबाट व्यवस्था गरिदियो भने र त्यो माग भयो भने अप्ठ्यारो हुन्छ। कतिचोटि गन्ती गरिराख्ने। र नोमिनेसनको दिन हो भने 7वटा प्रदेशको निर्वाचन अधिकृत कार्यालयमा नोमिनेसन हुन्छ। त्यो नोमिनेसनको लागि पनि म शान्तिपूर्ण र निर्वाचन आयोगले निर्धारण गरेको मापदण्ड अनुसार, शर्त अनुसार, अनुसूची अनुसार आफ्ना ठाउँमा गएर नोमिनेसन गर्नको लागि मनोनयन पत्र दर्ता गर्नको लागि 10 देखि 4 बजेसम्मको समय निर्धारण गरिएको छ। त्यसको लागि पनि सम्पूर्ण मतदाताहरूमा, सम्पूर्ण सम्भावित उम्मेदवारहरूमा, राजनीतिक दलहरूमा, आम सञ्चार माध्यमबाट पनि आग्रह गर्न चाहन्छु।
प्रशिक्षणमा नेकपा एमाले, संघीय समाजवादी फोरम, राष्ट्रिय जनता पार्टी नेपाल, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाली कांग्रेस लगायतका दलको सहभागिता थियो। राष्ट्रिय सभाको निर्वाचन प्रयोजनका लागि यही माघ 12 गतेदेखि निर्वाचन आचार संहिता समेत लागू हुने आयोजकले जनाएको छ। निर्वाचनमा 2056 मतदाता छन्। निर्वाचनका लागि सबैभन्दा बढी मतदाता प्रदेश नम्बर 2 र सबैभन्दा कम प्रदेश नम्बर 6 मा छन्। राष्ट्रिय सभाको गठन एकल संक्रमणीय निर्वाचन प्रणालीका आधारमा हुनेछ। नेकपा एमालेका नेता एवं नेपाल भारत प्रबुद्ध समूह इपिजीका नेपाल समूहका सदस्य डाक्टर राजन भट्टराईले नेपाल भारत सम्बन्ध अब 21औं शताब्दी अनुसार नयाँ उचाइमा पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। मंगलबार रिपोर्टर्स क्लब नेपालले 69औं भारतीय गणतन्त्र दिवसको पूर्व सन्ध्यामा आयोजना गरेको नेपाल भारत सम्बन्ध आगामी दिनमा द्विपक्षीय सम्भावना र चुनौतीहरू नामक विशेष साक्षात्कारमा बोल्दै नेता भट्टराईले द्विपक्षीय सम्बन्धमा नयाँ आयाम थप्ने गरी अहिले सघन छलफल भइरहेको बताउनु भएको हो। भट्टराईले नेपालको विदेश नीति आफ्नो राष्ट्रहित अनुकूल नै अघि बढ्ने भएकाले आगामी दिनमा पनि यही अडानका साथ छिमेकी मुलुकहरूसँग पारस्परिक सम्बन्ध राखिने जनाउनुभयो। उहाँले आजको युग भनेको द्विपक्षीय र बहुपक्षीय सम्बन्धलाई ध्यानमा राखेर अघि बढ्ने युग भएकाले यसबारे विभिन्न अभ्यासहरू भइरहेको जानकारी दिनुभयो। खानेपानी तथा सरसफाई मन्त्री महेन्द्र यादवले नेपाल भारत सम्बन्ध आगामी दिनमा अझै प्रगाढ र सुमधुर भएर अघि बढ्ने विश्वास दिलाउनुभयो। गठबन्धनको नयाँ सरकार बन्दैमा पूर्ववर्ती सरकारले छिमेकीसँग अघि सारेका र गरेका कामहरूमा कुनै प्रभाव नपर्ने उहाँको विश्वास थियो। यस्तै माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले नेपाल भारत सम्बन्ध ऐतिहासिक भएको उल्लेख गर्दै आगामी दिनमा पनि नेपालले आफ्नो हितलाई केन्द्रमा राखेर भारत र चीनसँग सहकार्य गर्दै अघि बढ्ने बताउनुभयो।
21औं शताब्दीको यो दोस्रो दशकको युग हो। यति बेला दुईटा मुलुकका बीचका सम्बन्ध कसरी अगाडि लिएर जाने, एउटा मुलुकले द्विपक्षीय सम्बन्धलाई कसरी अगाडि बढाएर लिएर जाने, बहुपक्षीय सम्बन्धलाई कसरी अगाडि बढाएर लिएर जाने, अन्तर्राष्ट्रिय क्षेत्रीय फोरमहरूमा, अन्तर्राष्ट्रिय ठुल्ठुला फोरमहरूमा सम्बन्धित मुलुकले आफ्नो प्रतिनिधित्व कसरी गर्ने भन्ने बारेमा विभिन्न किसिमका अभ्यासहरू भइरहेका छन्, विभिन्न कानुनहरू बनिरहेका छन् र विभिन्न अन्तर्राष्ट्रिय मान्यताहरू स्थापित भएका छन् र ती मान्यताहरूबाट पृथक रहेर हामीले हाम्रो विदेश नीति अगाडि बढाउन हामी सक्दैनौँ।
त्यो सरकारले पनि भारतसँग पूर्ववर्ती सरकारले राखेकै जस्तो सम्बन्ध उहाँले पनि राख्नुहुनेछ, त्यसको झझल्को पाइसकेको छ। विगतमा दुईटा देशका नेताको बिचमा कुराकानी हुनु यो राम्रो सङ्केत हो, यसलाई हामीले स्वागत पनि गर्छौँ। र खास गरेर भारतलाई चिढाएर वा भारतलाई हामीले अन्डरस्ट्यान्डिङ नगरिकन मलाई लाग्छ अहिले जुन भारत धेरै किसिमले आर्थिक रूपले, टेक्नोलोजीको रूपमा, शैक्षिक रूपले जुन अहिले अगाडि बढिरहेको छ, जो तपाईँको आगामी दिनमा महाशक्ति बन्दैछ, मलाई लाग्छ नेपालले त्यसबाट पनि लाभ लिनुपर्छ र त्यसैले सम्बन्धलाई अझ प्रगाढ बनाएर जानुपर्छ।
त्यसलाई खारेजी गरेर नयाँ सम्बन्ध कायम गर्ने, सकिएन भने पनि चाहिँ त्यसलाई पुनर्लेखन गरेर नवीकरण गरेर अगाडि बढ्न सक्दा राम्रो हुन्छ। त्यसो भएको हुँदाखेरि नेपाल भारतका यी कतिपय विगतका तिता घाउहरूलाई सच्याउने गरी प्रयत्न हुनुपर्छ र देश सानो वा ठुलोको अर्थ रहँदैन। पञ्चशीलका सिद्धान्तले त्यो भन्दैन। देशको भूगोल, देशको जनसङ्ख्या, देशको अर्थतन्त्र कति छ भन्ने कुराले त्यो पारस्परिक सम्बन्धलाई निर्क्योल गर्दैन। देशको सिमाना र देशको चाहिँ सार्वभौमिकताको र अखण्डताको अलग पहिचान भएकाहरूले पञ्चशीलकै आधारमा पारस्परिक सम्बन्धको आत्मबोध, त्यहाँ एक देशले अर्को देशबाट ग्रहण भएको, एक देशले अर्को देशलाई सम्मान गरेको, एक देशले अर्को देशलाई सम्मानजनक रूपमा व्यवहार गरेको त्यसले चाहिँ व्यक्त गरेको छ।
राष्ट्रिय जनता पार्टीका महामन्त्री मनिष सुमनले नेपाल भारत सम्बन्ध सदियौंदेखि विशिष्ट रहेकाले आगामी दिनमा अझै प्रगाढ हुने बताउनुभयो। राष्ट्रिय राजनीति खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग अझै बाँकी नै छ कृषि बजार र कृषि मौसमको। कृषि टेलिभिजन हेर्दै गर्नुहोला।
जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। चिसोका कारण सुनसरीमा माछा मासुको बिक्री बढ्यो। माग धान्नका लागि अवैध रूपमा भारतीय माछा तथा कुखुराको आयात गर्न व्यवसायी बाध्य। नेपाली खानेतेल उद्योग सङ्कटमा पर्दै भारतीय बजारमा चोरी पैठारी भएर नेपाल भित्रिने तेलले नेपालमा उत्पादित तेललाई सङ्कटग्रस्त बनाउँदै गएको भनाई। कृषि अनुसन्धान परिषद नार्कद्वारा उन्नत जातका बिउको विकास, नयाँ जातका बिउ खेतमा लगेर परीक्षण गरेर तयार पारिएको भनाई। निर्वाचन आयोगद्वारा माघ 24 गते हुने राष्ट्रिय सभा निर्वाचनको मत परिणाम छिटोभन्दा छिटो सार्वजनिक गरिने, राष्ट्रिय सभा निर्वाचनलाई सफल बनाउन आयोगको आह्वान। नेपाल भारत सम्बन्ध अब 21औं शताब्दी अनुसार नयाँ उचाइमा पुग्ने सरकारवालाको विश्वास, सम्बन्ध आगामी दिनमा अझै प्रगाढ र सुमधुर भएर अघि बढ्ने। हवस् त आजलाई यति नै। भोलि यही समयमा कृषि समाचार, कृषि विशेष रिपोर्ट, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।